कार्तिक महिनादेखि नै वनहरू एकाएक नाङ्गिँदै गएपछि दैलेख सदरमुकाम आसपास क्षेत्रका किसानहरू आश्चर्यसँगै चिन्तामा परेका छन्। घाँस दाउराको दैनिकी बदलिएको छ। बिस्तारै सालका पातहरूमा प्वाल पर्नु, माकुरा जस्तो जालो लाग्नु, पातहरू सबै सखाप हुँदै जंगल नै नाङ्गो हुने समस्या देखा परेको छ।
किसान गरी खाने पशु चौपायाहरू पाल्ने व्यक्तिहरूलाई बहुत चाहिँ असर पर्यो। हेर्नुहोस्, वनमा केही पनि छैन, यो पुरा नाङ्गो भइरहेछ होइन। बुट्टाहरूमा सालको हामीहरूले पाल्ने भनेको चाहिँ पशु चौपाया हो। पशु चौपायाहरू गोरु भैँसी बाख्रा पाल्ने व्यक्तिहरूलाई हामीले घाँस यसैबाट हामीले गुजारा निर्वाह गरेर चाहिँ आउँदै गएको र योले गर्दा हामीलाई चाहिँ खाने उनलाई चाहिँ एउटा घाँस पनि छैन र ओछ्याउने उनलाई चाहिँ स्याउलो सोतर पनि छैन।
किसानहरूलाई सुरुमा सामान्य र नियमित प्रक्रिया जस्तो लाग्यो, तर प्रभाव घर आँगनसम्म आइपुग्यो। किसान मात्र होइन, पशुपालन व्यवसाय, टपरी उद्योगसम्मलाई प्रत्यक्ष पर्न थालेपछि विषय जटिल बन्दै गएको छ। विशेष गरी सालको पात सखाप पारेको छ भने साँझ, काफल लगायतको पातमा आंशिक क्षति पुगेको छ। टाढाबाट हेर्नेलाई डढेलो लागेको जस्तो मात्र लाग्न सक्छ, तर वनसँग आश्रित उपभोक्ताहरूलाई भने निकै चिन्तित तुल्याएको छ।
हिँड्दा पनि गाडीहरू जस्तो अब हिँडेर जाने मान्छेलाई त आङमै किराभरि, अचेल त अझ कम भइरहेछ, पहिला त हिँड्ने बेला आँगा पनि किरा टालिने। अब यही किराले खाएको मौका पारेर अब यहाँ अब सुको भन्ने कति धारणा गरेर पनि मानिसहरूले रुखहरू काट्ने फाड्ने अब त्यहीको मौका पनि लिइरहेको छ। बुट्टाहरू अब धेरै पहिले पहिलेको अलि सुकिरहेको थियो, यो बढ्दो क्रममा देखिन्छ। अब यसले गर्दा गाईबस्तीहरूलाई पनि रोगहरू लाग्ने, अलिअलि रहेको मात्रामा पनि घाँसहरू केहीहरू ल्याएर खुवाएपछि त अब गाईबस्तीलाई पनि रोग लाग्छ होला। अब वनमा जाँदा त कतिले मुखहरू आत्तिने, मुखमा धुला उगसे जस्तो हुन्छ।
सामान्यतः चैत वैशाखमा देखा पर्ने पतझडको मौसम कार्तिकदेखि नै देखियो। नाङ्गो वनको प्रभाव मानिसलाई जति परेको छ त्यति अनुपातमा चराचुरुङ्गी, वन्यजन्तु र जलधार क्षेत्रका जलचरहरूलाई समेत परेको छ। जंगलको बाटो भएर हिँडडुल गर्ने मानिसहरूलाई छाला चिलाउने, पोल्ने लगायतको समस्या देखिने गरेको छ। यति मात्र होइन, औसत तापक्रम हुने गाउँहरूमा गर्मीमा निकै गर्मी र चिसोमा निकै चिसो हुने गरेको समेत स्थानीय बासिन्दाहरूको अनुभव छ।
किरा मात्रै लागेको हुन्थ्यो, त्यहाँ वन जाने पनि किराले आफूलाई छोयो भने पनि आफूलाई पनि कति अप्ठ्यारो हुन्छ कि। त्यहाँ त्यो झुसिल किरा लाग्यो भने चिलाउने, राता राता धाल्दा आउने समस्या, एलर्जी हुनेलाई त झन् बेपत्ता पार्छ यसले। अब वन जान सकिएन भने गाउँघरमा अब सबै खेती किसान गरेर खाने मान्छेलाई कति समस्या होला भन्ने कुरा त अब घाँस दाउरा पातहरू टिप्न, स्याउला सोर्ने सबै चिज बेपत्ता बनाइदियो, त्यसले त केही पनि छैन नि। यत्रो वर्षसम्म हामीले यति दुःख गरेर हुर्काएको छौँ, हो कि होइन? त्यसकारण अहिले यो वनमा यत्रो रोग लाग्दाखेरि सरकारले कसरी ठिक हुन्छ त भन्ने नजर दिनुपर्छ पर्दैन?
घाँसपात चाहिँ काटेर लिएर आउँछौँ, त्यो पशु जान्नेलाई खुवाउँदाखेरि तिनलाई पनि बिरामी भएका छन्। अनि त्यसपछि आएर भैँसी बिरामी भएको छ, गाई बिरामी भएको छ, गोरु बिरामी भएको छ। अनि त्यसबाट दुधको अब बिरामी भएपछि स्वतः दुध चाहिँ के त भन्दाखेरि चाहिँ उत्पादन कम भएको छ। अनि हाम्रो पशुधन पनि चाहिँ नोङनास चाहिँ अब त भएको छ। यसले गर्दाखेरि एकदमै ठुलो समस्या देखेको परेको छ। यो मलाई त जहाँसम्म लाग्छ जलवायुमा आएको परिवर्तनले चाहिँ गर्दा होला जस्तो लाग्छ। विकराल भयो, पातहरू झरे, किराहरू खसे, अनि पछि बिस्तारै फेरि पातहरू पलायो। अब अहिले यसको चाहिँ अब कस्तो प्रकृति, अब भर्खर पात खस्या छ।
यस्तो पहिलो पटक भने भएको होइन। करिब 5 वर्ष अघि पनि यसरी नै वन उजाडिएको थियो। देशैभर सलह किराको प्रकोप परेको बेला आफ्नो वनमा पनि त्यही भएको किसानहरूले ठानेका थिए। अहिले फेरि झन ठूलो क्षेत्रमा र धेरै वन समितिका पदाधिकारीहरूले अनुरोध समेत गरेका छन्।
पहिला पहिला त अब ठुला धोद्रा बुटाहरू चाहिँ अब धेरै वर्षमा पात नभएपछि कोही बुट्टा त मरेका धेरै पनि देखियो होइन। अब त्यसमा यिनी बुटाहरूलाई पातविहीन बनाइदिँदाखेरि अरू प्रजातिहरू, मिचाहा प्रजातिहरूले बढी मौका पाउने अवसर पनि देखा पर्यो। हामीले वन कार्यालयका कर्मचारीहरूलाई हामीले पनि भन्यौँ र वन सर्वे गर्दा र वनमा यसो अनुगमन गर्दा पनि उहाँहरूले पनि देख्नुभयो। अनि यो चाहिँ एउटा बालीमा लाग्ने सलह किराको जस्तो रूपमा आइरहेको छ। यो एउटा झुसिल किरा हो र यसको लागि हामीले छनौट गर्नको लागि हामीले आवाजहरू उठाइरहेका छौँ। यसको के हो र कसरी यसको निराकरण गर्न सकिन्छ त भनेर हामीले आवाजहरू उठाएर अगाडि बढाउने कुरो बढाइरहेका छौँ। यसको खास ठोस निष्कर्ष चाहिँ हामीसँग आइसकेका छैन।
जिल्लाको अधिकांश सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रहरूमा प्रकोप फैलिएको छ। यी वन क्षेत्रमा सोरिया रोबस्टा प्रजातिको सालका रुखहरू बढी पाइन्छ। समस्याबारे नेपालमा अहिलेसम्म खासै कुनै किसिमको अध्ययन हुन सकेको छैन। दुर्लभ रूपमा देखा पर्ने भएकाले पनि अध्ययनको विषय बन्न नसकेको बताइन्छ। विशेष गरी साल प्रजातिमा देखिएको प्रकोपले सालकै वृद्धि विकासमा प्रत्यक्ष प्रभाव पर्ने निश्चित छ।
मध्य पहाडी लोकमार्ग छ नि, त्यो लोकमार्गको छेउछाउमा भएका सालका रुखहरूमा ठाउँ ठाउँमा चाहिँ बोरर टाइपको, बोरर भन्छ त्यो एउटा चाहिँ किरा हुँदो रहेछ, त्यो किसिमको पनि अलिकति रोग लागेको देखिन्छ। यो विषयमा मैले हिजो मात्रै हाम्रो यो अनुसन्धान विभागको महानिर्देशक सहितको टोली पनि आउनु भएको थियो, उहाँहरूसँग पनि हामी समन्वय गर्नेछौँ। र यहाँ लोहरे सब डिभिजनमा पनि अलिकति त्यहाँ चाहिँ रोग लागेको भन्ने आएको छ, म चाहिँ पुगेको छैन। अब त्यो म पुगेर त्यसलाई पनि बरु लेखेर मैले चाहिँ काठमाडौँ सङ्घीय मन्त्रालय अन्तर्गतको विभाग यो तपाईँको वन अनुसन्धान तथा तालिम प्रशिक्षण केन्द्रमा चाहिँ हामी जानकारी गराएर यो विषयमा अलिकति यो चासो के हो, कसो हो, किन हो, यसलाई निराकरण गर्न के गर्न सकिन्छ भन्ने पहल गर्नेछु।
मध्यवर्ती क्षेत्रका आश्रित किसानहरूको समस्या चुलिँदो छ। वनमै देखिएकाले घटनाक्रमले गाउँ नै छोड्नुपर्ने अवस्था आउनै लाग्दा पनि सरकारको ध्यानाकर्षण हुन नसक्दा किसानहरू निराश छन्। समस्याको पहिचान, समाधानको उपाय र दिगो व्यवस्थापनको लागि ठोस कदमको अपेक्षा स्थानीयहरूको छ। तर हरियो वन नेपालको धन भनेर नथाक्ने निकायहरू र तिनै तहको सरकारको मौनताले किसानहरूलाई सरकार विहीनताको महसुस गराउन थालेको छ। पर्यावरण नै प्रभावित बनाउने सालघारीको संक्रमण निराकरणतर्फ तत्काल प्रभावकारी कदम चालिनु आवश्यक छ। दैलेखबाट विशाल सुनारको रिपोर्ट।